चुनावी माहौलको चटारो अनि यस्तो एक्साइटमेन्ट मलाई मात्र हो कि यहाँलाई पनि परिरहेछ? म चाहिँ एकदम एक्साइटेड छु फागुन 21मा परिवर्तनको लागि हुने इलेक्सन बारे। Hi guys, welcome to my another episode of चुनावी माहौल। सो आजको स्केड्युल चाहिँ एकदम बिजी थियो। 6 बजे उठेर फिल्डमा गएँ, हतार भएर मेकअप पनि नगरी भक्सपक्स लिन गइरहेको थियौँ बाहिर म, किनभने जनताको आवाज त चाहियो नि राम्रो मान्छेलाई भोट दिन। सो ठाउँ ठाउँमा सोध्दै सोध्दै गयो, एकदम चिसो थियो, आँखाबाट आँसु आइरहेको थियो मेरो त। अनि त्यही बेला क्षेत्र नम्बर 2 को उम्मेदवार दिलीप बगडिया गाउँवासीसँग भेटघाट गर्न आउनु भएको रहेछ। यता भक्सपक्स पनि लियौँ, जनताहरूको आवाज पनि सुन्यौँ र के कुरा गर्नुहुने रहेछ भनेर बसेर हेरेँ। सो सबै गाउँलेहरू आउनुभएको थियो, मैले पनि कुरा सुने। फ्री टाइममा पोखरी घुमेँ, उहाँले आफ्नो कुरा राख्नुभयो, गाउँवासीले पनि राख्नुभयो र फर्क्यौँ हामी। फर्किँदा चाहिँ 12 बजिसकेको थियो, खाजा नै खाने टाइम मिलेको थिएन। सो खाना खाएर फेरि इलेक्सनको लागि छापा खान गएँ। कतिको चलपल छ, पहिलाको जस्तो छ कि छैन भनेर बाइट लिन। सो इलेक्सनको लागि फ्लेक्सहरू प्रिन्ट भइरहेको थियो र मैले नै क्यु कार्ड बनाएँ त्यही बेला। अनि बाइट लिएर फर्किएर न्युज दुई तीनवटा पढेर फेरि स्वतन्त्र उम्मेदवारसँग इन्टरभ्यू थियो, प्रिपेयर गरेँ। राजनीतिबारे खासै आइडिया थिएन, बट एकछिन हेरेँ अनि इन्टरभ्यू लिएँ र सक्यो। फर्स्ट अफिसियल इन्टरभ्यू थियो सायद मेरो पोलिटिक्स रिलेटेड, अलिक नर्भस पनि थिएँ, एकदम डर लागेको थियो, बट उहाँले एप्रिसिएट गर्नुभयो। अनि सकेर फ्रेस हुन बाहिर म बोर्डर साइड गएँ। मलाई फेरि गाउँ घुम्न एकदम मजा लाग्छ र बोर्डर पारी जाम भनेको भाइले मानेन। अनि फर्क्यौँ र रङ्गेलीको चर्चित मन्दिर काली मन्दिरमा फोटो भिडियो लिएर फर्क्यौँ, खाना खायौँ। अनि फेरि न्युज पढ्नुपर्ने भएर फेरि न्युज पढेर आजको दिन चाहिँ सक्यो, झन्डै 10-11 बजेसम्म काम गरेर।